स्वप्नं यतोत्थाय
हरे ओम घृतमिमिचे घृतमस्य ज्योनि घृतस्रुत घृतस्वधाम अनुस्वधाम। अब चिनी चढाइदिनु। हरे ओम इक्षुसार समुद्भूतं शर्करा पुष्टिदा शुभं मलापहारिकं दिव्यं स्नानार्थं प्रतिक्रियतं शर्करा स्नानं समर्पयामि नमस्करोमि। लोटाको जल। हरे ओम पयोदधि घृतं चैव मधु च शर्करान्वित पञ्चामृतमयान्वितं स्नानार्थं प्रतिक्रियतां। लोटाको जल। हरि ओम। हरे ओम शौचो वस्त्रपति नल्यो विलोहित उतैनं गोपाय विलेपनं सुष्ठ चन्दनं प्रतिगृह्यतां। भस्म लगाइदिनु। ओम सर्व पाप हरं भस्मं दिव्य ज्योति समप्रभं सर्वक्षेममयं करं पुण्यं गृहाणां परमेश्वर। सेता सेता लगाइदिनु, अघि मुस्नु भएको छ होला। हरि ओम बृहस्पे जावा समे माखा समे तिलका समे मुद्गा समे खलवा समे प्रियङ्गा समे श्यामा समे निवारा समे गोदुमा समे मसुरा समे जनेन कल्पन्ताम अक्षता ससुर श्रेष्ठ कुङ्कुमाक्तं सुशोभितं मया निवेदितं भक्त्या गृहाणां परमेश्वरः। भयो। पुष्पाणि गृहाणां परमेश्वर माल्यार्पणं समर्पयामि। सम्भारं बिल्वपत्रं शिवार्पणम्। ओम नमः शिवाय। हरि ओम शिलामेकं विप्राणं दास्वल्पयत्वोमयज्ञ महापुण्यं बिल्वपत्रं शिवार्पणम्।
अमृतमृत पाय वर्णा
ओम नमः शिवाय। त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का भक्ति सदा बरसाओ प्रेम सदा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता थोडा नरो बदिले थोडा नरो प्रभु हरे हर हो दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस लीला
शिव।
वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा, स्त्रियो नरसापि पशुं सदुर्गा। यद् यद् हि दृश्यं खलु चैव दुर्गा, दुर्गा स्वरूपा परं न किञ्चित्। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा। सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाच किं तस्य शेषम्। जय जय माता लक्ष्मी, जय जय बदन गणेश, जय जय माता शारदे, जय जय नेपाल दे। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं, वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको। यसरी भगवानको दोस्रो विवाह जाम्बवतीसँग भयो। त्यहाँबाट त्यो मणि लिएर सत्राजित भएका ठाउँमा जानुभयो अनि सत्राजित भएका ठाउँमा गएर सत्राजित सभामा बसेका थिए। त्यो सत्राजितको काखमा त्यो मणि फ्याँकिदिनु भएछ। जब त्यो मणि फ्याँकिदिनु भयो, भन्नुभयो, सत्राजित, यही मणिका लागि तिमीले मलाई यति ठुलो कलङ्क लगाएका होइनौ, लौ तिम्रो मणि मलाई चाहिँदैन भनेर जब भगवानले यसरी मणि फ्याँकिदिनु भयो, मणि फ्याँकिदिइसके पछाडि सत्राजित पनि लज्जित भए। कसैलाई कलङ्क लगाउनुभन्दा अगाडि उसले गरेको हो कि होइन त्यो तिमीले विचार गर्नु पर्दैन। जब कलियुगको अन्त्य समय आउँछ, धर्म नाश हुन लागेको हुन्छ, अत्याचारीहरू बढेका हुन्छन्, अत्याचारी, दुराचार, पापाचार, भ्रष्टाचार गर्ने व्यक्तिहरू यो समाजमा बढिरहेका हुन्छन्, त्यस्ता व्यक्तिले पृथ्वीको राज गरिरहेका हुन्छन्। ठिक त्यसै समयमा धर्मको रक्षा गर्नका लागि सम्बल ग्राम मुख्यस्य, सम्बल नाम गरेको गाउँमा, सम्बल नाम गरेको गाउँमा विष्णु यश नाम गरेको ब्राह्मणका घरमा कल्की नामले भगवानले फेरि अवतारलाई धारण गरेर धर्मको रक्षा गर्नुहुनेछ। कल्की नाम गरेका भगवानले फेरि अवतारलाई धारण गर्नुहुनेछ र कलियुगलाई समाप्त गरेर फेरि सत्ययुगको शुभारम्भ हुनेछ भनेर यहाँ शुकदेवजी महाराज राजा परीक्षितलाई दिव्य प्रसङ्गहरू ल्याएर श्रवण गराउँदै हुनुहुन्छ। युग, धर्म, कलिको दोषका बारेमा ल्याएर चर्चा गराउनु भयो। चार प्रलयको विषयमा चर्चा परिचर्चा गर्नुहुन्छ। चर्चा परिचर्चा गरिसके पछाडि यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ, हे परीक्षित, अब हजुरलाई के सुन्ने इच्छा छ? मैले सारा कथा हजुरलाई श्रवण गराएँ, अब के सुन्ने इच्छा छ भनेर जब यहाँ शुकदेवजी महाराजले राजा परीक्षितलाई सोध्नुभयो, राजा परीक्षित अत्यन्तै अत्यन्तै प्रसन्न हुन लाग्नुभयो। जब राजा परीक्षित प्रसन्न हुन लाग्नुभयो त्यतिखेर राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, अत्रानुवर्षते भीषणं विश्वात्मा भगवान हरि यस्य प्रासादजो ब्रह्मा रुद्रक्रोध समुद्भव। हे राजन, मैले तिमीलाई सारा विश्व ब्रह्माण्ड नै ब्रह्माण्डमा भएका भगवान हरिका, भगवान श्री हरिका महिमा गाइएको श्रीमद् भागवत महापुराणका कथा सुनाए, भगवान ब्रह्मा विष्णु र महेशका कथाहरू सुनाए। मैले सारा भागवतमा भएका कथा तिमीलाई ल्याएर श्रवण गराएँ। अब तिमीलाई म एउटा प्रश्न गर्छु, त्यो प्रश्नको उत्तर मलाई देऊ। यति भागवत सुने पछाडि मलाई एउटा प्रश्नको जवाब देऊ, अब तिमी मर्छौ कि मर्दैनौ? परीक्षित भन्नुहुन्छ, हे प्रभु, मलाई यो भागवत श्रवण गरिसके पछाडि, यो भ्रान्ति भयो, म त मर्दो रहेनछु प्रभु, मर्ने त यो शरीर रहेछ, मैले त आफ्नो आत्मालाई भगवानमा लगेर मिलाइसकेँ, अब म मर्नेवाला छैन प्रभु, अब म मर्नेवाला छैन भनेर जब यस्ता प्रकारले राजा परीक्षितले भन्नुभयो, शुकदेवजी महाराज भन्नुहुन्छ, अहं ब्रह्मा परम धाम ब्रह्माहं परमं पदम् एवं समीक्षन्नात्मानम् आत्मन्याधाय निष्कले। अब तिमी यो सम्झ कि यो विश्व ब्रह्माण्ड परब्रह्म परमात्मा म भित्रै हुनुहुन्छ भन्ने अब तिमीले विश्वास गर। आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई अब तिमीले जितिसकेका छौ। हे राजन, मैले तिमीलाई सोधेको सम्पूर्ण कुराहरू बताएँ, अब तिम्रो चाहिँ के सुन्ने इच्छा छ त भन्दा यहाँ परीक्षित राजा भन्नुहुन्छ, सिद्धोऽस्म्यनुगृहीतोऽस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् धनादि निधनो हरि। मैले हजुरका मुखबाट भगवान श्रीहरिको स्वरूप श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गरेँ। आत्मा पनि भगवानकै स्वरूप रहेछ। हामीले मरेर जाने हाम्रो भनेको त यही शरीर मात्रै रहेछ प्रभु, त्यसैले अब मलाई केही पनि सुन्ने इच्छा छैन। अब म हजुरका गुणानुवादबाट तृप्त भइसकेँ, अब म सिधा मुक्ति गतिलाई प्राप्त गर्छु भनेर जब यसरी राजा परीक्षितले भन्नुभयो, शुकदेवजी महाराज अत्यन्तै प्रसन्न हुन लाग्नुभयो। अत्यन्तै प्रसन्न भइसके पछाडि यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन, अब मैले तिमीलाई भागवतको कथा पनि सुनाएँ, अब म पनि यहाँबाट जान्छु भनेर भनिसके पछाडि राजा परीक्षितले शुकदेवजी महाराजलाई प्रणाम गर्नुभयो। शुकदेवजी महाराजलाई दिव्य स्तुति गर्न लाग्नुभयो। हे प्रभु, हजुरले गुरुका रूपमा आएर आज मेरो मनमा भएको सबै शङ्का उपशङ्काहरू सबै सबै हटाइदिनु भयो। हे प्रभु, त्यसकारणले गर्दा आज यो शिष्यको शरणलाई हजुरले ग्रहण गरिदिनु होला हे प्रभु भनेर जब यस्ता प्रकारले ते राजा परीक्षितले शुकदेवजी महाराजलाई भन्नुभयो। राजा परीक्षितले यति भनिसके पछाडि शुकदेवजी महाराज पनि भगवानको दिव्य भजन गर्दै गर्दै, भगवानको दिव्य कीर्तन गर्दै गर्दै त्यहाँबाट आफ्ना धामतिर प्रस्थान गर्नुभयो। परीक्षितजी महाराज पनि भगवान शुकदेवजीको दिव्य स्तुति गर्दै, दिव्य स्तुति गर्दै भगवानको आराधनामा तल्लीन भई भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। आउनुहोस्, भगवानको एउटा सुन्दर भजनमा हाम्रो अन्तर मन पवित्र बनाऊ। अब हाम्रो राजा परीक्षितको पनि 7 दिन पुग्न लागेको छ, हाम्रो पनि 7 दिन पुग्न लागेको छ। त्यसकारणले अब हामी भागवतको एकदमै अन्तिम चरणमा छौँ। त्यसकारण अब हामीसँग केही कथा मात्रै छन्। आउनुहोस्, भगवानको यो सुन्दर भजनमा हामी सबै आनन्दित बनाउँ, मग्न बनाउँ। तत्पश्चात हामी केही अलिकति कथा छन्, सबैजना यत्र तत्र रहनुहुने सबै कर्ता परिवार आएर बस्नुहोला, यहाँ हजुरहरू आएर बस्नुहोला। अन्तिमका 2 अध्यायका कथा हामी श्रवण गर्नेछौँ। सबैजना कर्ता परिवार यो भजनभित्रमा आएर यहाँ बस्नुहोला। आउनुहोस्, भजनमा आनन्दित बनाउँ। भक्तवत्सल भगवानको।
भजन गर्न बस्छु यता मन छ कता कता, भजन गर्न बस्छु यता मन छ कता कता, दुखीको संसारबाट लान्छौ जता जता, यो दुःखको संसारबाट लान्छौ जता जता। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ के त पापी कालैले, पुण्य नभई लान्छ के त पापी कालैले। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तै जीवन मेरो कता गयो गयो, फुल जस्तो जीवन मेरो कता गयो गयो। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ के त पापी कालैले, पुण्य नभई लान्छ के त पापी कालैले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया गरी लगाउ किनारा, ओ आउन हरि दया गरी लगाउ किनारा, ओ आउन हरि दया गरी लगाउ किनारा, ओ आउन हरि दया गरी लगाउ किनारा।
कश्यप नाम गरेका व्यक्तिलाई सोधेछ तक्षकले, तिमी कहाँ जाँदैछौ? म पनि तिमीले जब राजा परीक्षितलाई डस्नेछौ त्यस पछाडि आफ्नो विद्याद्वारा उसलाई पुनः जीवित गराउन जान लागेको। तक्षक हाँसेछ, यति मजाले हाँस्यो नि तक्षक, यति मजाले हाँसेछ। उसले भन्छ, आजसम्म मैले डसेको व्यक्तिलाई कसैले पनि जीवित बनाउन सकेको छैन। कश्यपले भन्नुभयो, त्यसो भए आऊ न त लु, परीक्षा गरौँ। तिमी छेउमा भएको पिप्पलको रुखलाई तिम्रो विषद्वारा भस्म बनाइदेऊ, म त्यसलाई पुनर्जीवित बनाइदिन्छु। अब त तक्षकले पनि त्यो छेउमा भएको पिप्पलको रुखलाई भस्म बनाइदियो। कश्यप ब्राह्मणले पनि आफ्नो आङ्खोरामा भएको जललाई अभिमन्त्रित गरेर छर्किनु भएको त्यो रुख जस्ताको त्यस्तै भयो। त्यतिखेर तक्षकले हात जोडेर बिन्ती गर्दै भन्यो, हे ऋषि, हजुरलाई चाहिने सम्पत्ति म दिन्छु, तर हजुरले यस्तो कार्य नगर्नुहोला, किनभने हजुरले यस्तो कार्य गर्नुभयो भने ब्राह्मणको वचन मिथ्या हुन्छ, त्यसैले यस्ता कार्य नगर्नुहोस् भनेर सम्झाएर पठायो। अब त त्यो ऋषि पनि गए। तक्षकले कसरी जाने, अब त साँझ पर्न लाग्यो। जनमेजयले सबै आफ्ना सैनिकहरूलाई बोलाए, एउटा कुटी बनाएछन्। त्यो कुटीभित्र राजा परीक्षितलाई राखेछन्। साँझ पर्न लागेको थियो। साँझ परिसके पछाडि, घाम अस्त, सूर्य अस्त भइसके पछाडि त फेरि तक्षकले आएर डस्न पाउने छैन। अब हामीले यो सूर्यभरि राजाको रक्षा गर्नुपर्छ भनेर वरिपरि व्यक्तिहरू बस्न लागे, सैनिकहरू बस्न लागे। जनमेजय पनि हातमा तरबार लिएर कतिखेर तक्षक आउँछ र त्यसलाई डसौँ भनेर बसेका थिए। तक्षक पनि आफू दुई रूपमा विभाजित भयो तक्षक, र एउटा रूपले ब्राह्मणको रूपलाई धारण गर्यो, एउटा रूपले तक्षकको रूपलाई धारण गरेर एउटा फलभित्र प्रवेश गर्यो। अनि फलभित्र प्रवेश गरेर ब्राह्मणको भेषलाई धारण गरेका ती तक्षकले थालभरि फल बोकेर राजा परीक्षितलाई दिनका लागि भनेर गए। सबैले भन्न लागे अबको सूर्य अस्त नहुन्जेलसम्म राजा परीक्षितलाई कसैले भेट्न पाउँदैन भन्ने आदेश आयो। तक्षकले भने ठिकै छ, म त जान पाउँदिनँ, तर मैले ल्याएको यो फल त राजालाई ग्रहण गराउन, अब त राजाले 7 दिन भयो केही खाएका छैनन्, यो फल त उनलाई ग्रहण गराउनु पर्छ, यो फल चाहिँ खाओ भनेर तिनै सिपाहीलाई, तिनै सैनिकहरूलाई ती तक्षकले फल दिए। एउटा फलमा तक्षक आफैभित्र बसेको थियो। जब ती सैनिकले लगेर, ती सेवकले लगेर राजालाई फल दिए, राजाले पनि सबैलाई एउटा एउटा फल बाँड्दै बाँड्दै गएछन्। जब अन्तिममा जुन तक्षक भएको फल थियो, त्यो तक्षक भएको फल चाहिँ आफूसँगै राखे। त्यो फललाई यसो फुटाउन खोज्दाखेरि त्यो फलबाट तक्षक निस्कियो। तक्षकले डसेर परीक्षित महाराजले पनि मुक्ति गतिलाई प्राप्त गरे। परीक्षित महाराजको ती परीक्षितले पनि मुक्ति गतिलाई प्राप्त गरे सज्जन। यहाँ जब परीक्षितले मुक्ति गति प्राप्त गरे, जनमेजयले सारा सर्पहरूलाई विनाश गर्नका लागि सर्पयज्ञ गरे। आस्तिक मुनिले आएर सम्झाउनु भयो, जनमेजयले सर्पयज्ञलाई रोकिदिए, पूर्ण गरे। अगाडि गएर यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे प्रभु, हे शौनकादि 88,000 ऋषिवर, मैले हजुरलाई श्रीमद् भागवत महापुराणका दिव्य कथाहरूलाई श्रवण गराएँ। अब म हजुरलाई यो भागवतको सारांश बताउनेछु, सुन्नुहोस् भनेर यहाँ सुतजी महाराज भन्नुहुन्छ। हे ऋषि हो, जुन शास्त्रमा सृष्टि स्थिति र संहारकर्ता भगवानको वर्णन तथा उहाँलाई प्राप्त गराउने आवश्यक उपायहरू तथा ज्ञान चर्चाको वर्णन गरिएको हुन्छ, चर्चा गरिएको हुन्छ, त्यो शास्त्रलाई नै भनिन्छ भागवत। नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्रह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनम्। भागवत भक्ति स्वरूप धर्म, विश्वविधाता भगवान श्री कृष्ण र विद्वानहरूलाई नमस्कार गरेर 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्धले युक्त भएको सनातन धर्मको मूल आशय स्पष्ट गराउने यो श्रीमद् भागवतमा वर्णन गरिएका प्रसङ्गहरूको बारेमा यहाँ चर्चा गर्दै भन्नुहुन्छ। यसमा 12 स्कन्ध रहेका छन्, 335 अध्याय रहेका छन् र 18,000 श्लोक रहन गएका छन्। पहिलो स्कन्धमा जम्मा 19 अध्याय रहेका छन्। यसमा भक्ति योग, यसबाट उत्पन्न हुने ज्ञान योग, यसलाई स्थिर राख्न चाहिने वैराग्यको वर्णन गरिएको छ। सुत शौनक संवाद, व्यास नारद संवाद रहन गएको छ। भागवतका प्रथम वक्ता राजा परीक्षितको प्रथम वक्ताले राजा परीक्षितको यहाँ मुक्ति गतिलाई उन्मुख गर्नका निमित्त राजा परीक्षितलाई यही भागवत श्रवण गराउन सुरु गरेका कथाहरू रहन गएका छन्। कौरव, पाण्डव, कुन्ती, भीष्म पितामह, धृतराष्ट्र, विदुर, द्रौपदी, उत्तरा आदिका कथाहरू पनि यसै स्कन्धमा रहेका छन्। परीक्षितको जन्म कर्म पनि यसै स्कन्धमा रहन गएका छन्। परीक्षितले वैराग्य धारण गर्नु अनि स्वयं उनलाई शुकदेवजीसँग भेटेर मुक्तिका लागि प्रश्न गर्नु आदि प्रसङ्गहरू यो प्रथम स्कन्धमा रहेका छन्। त्यस्तै गरेर द्वितीय स्कन्धमा जम्मा 10 अध्याय रहन गएका छन्। यसमा योग धारणाद्वारा शरीर त्याग गर्ने विधि, सद्यमुक्ति, क्रममुक्ति, ब्रह्मा र नारदको संवाद, अवतारको संक्षिप्त वर्णन, प्राकृतिक सृष्टिको उत्पाद, भागवतका 10 लक्षण आदिका कथाहरू वर्णन गरिएको छ। त्यस्तै गरेर तृतीय स्कन्धमा जम्मा 33 अध्याय रहेका छन्। यो स्कन्धमा विदुर उद्धव संवाद, विदुर मैत्रेय संवाद, पुराण संहिताको विषयमा प्रश्नोत्तर आदि कथाहरू रहन गएका छन्। सृष्टि र प्रलयको बेला भगवानले धारण गर्ने विभिन्न अवस्थाका विषयमा चर्चा गरिएको छ। त्यस्तै गरेर रुद्र, सनकादि, नारद, स्वयम्भू, मनु एवं शतरूपाको उत्पत्तिको कथा, वराह भगवानको अवतार, कर्दम, कपिलदेव, देवहूतिको प्रसङ्ग आदि संवाद आदि यस स्कन्धमा रहेको छ। यस्तै गरेर चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय छन्। यसमा 9 प्रजापतिको उत्पत्ति, अत्रि अनुसुईया चरित्र, दक्ष यज्ञ विध्वंस, ध्रुव चरित्र, त्यस्तै गरेर पृथु चरित्र तथा प्राचीन बर्री नारद संवाद आदि वर्णन गरिएको छ। त्यस्तै गरेर पाँचौं स्कन्धमा जम्मा 26 अध्याय रहेका छन्। यसमा प्रियव्रत, आग्निद्र, नाभि, ऋषभदेव, भरत आदिको चरित्र रहेको छ। द्वीप, वर्ष, समुद्र, पर्वत, नदी, ज्योतिष चक्र आदिको वर्णन गरिएको छ, विस्तार गरिएको छ। नरक लोकको वर्णन आदि, भूलोक, भुवलोक, स्वलोक, जनलोक, महलोक, तपलोक, सत्यलोक आदिका वर्णनहरू गरिएका छन्। त्यस्तै गरेर अगाडि गएर छैठौँ अध्यायमा जम्मा 19 अध्याय रहेका छन्। यसमा भगवानको नाम जपको महिमा, अजामिलको प्रसङ्ग, प्रचेताबाट दक्षको उत्पत्ति, दक्षका पुत्रीहरूबाट भएको देवता, असुर, मनुष्य, पशुपक्षी आदिका विविध चर्चा परिचर्चा सृष्टिबारे चर्चा गरिएको छ। चित्रकेतुको प्रसङ्ग, मरुदगणको उत्पत्ति, वृत्रासुर दधीचीको प्रसङ्ग आदि यसै अध्याय यसै स्कन्धमा रहन गएका छन्। सातौँ स्कन्धमा जम्मा 15 अध्याय रहेका छन्। यसमा हिरण्यकश्यप र प्रहलादको प्रसङ्ग रहन गएको छ। नृसिंह भगवानको प्रादुर्भावका प्रसङ्गहरू रहन गएका छन्। त्रिपुर धर्म, सनातन धर्म, वर्णाश्रम धर्म, साथै यिनीहरूका व्याख्या सहित श्राद्ध कर्मको निरूपण गरिएको छ यो सप्तम स्कन्धमा। अष्टम स्कन्धमा जम्मा 24 अध्याय रहेका छन्। यसमा गजेन्द्र मोक्ष, समुद्र मन्थन, मोहिनी अवतार, देवासुर सङ्ग्राम, विभिन्न मन्वन्तरमा हुने भगवान विष्णुका अवतार, त्यस्तै गरेर बलि वामन चरित्र एवं भगवान मत्स्य अवतारको कथा रहन गएको छ अष्टम स्कन्धमा। त्यस्तै गरेर नवम स्कन्धमा पनि जम्मा 24 अध्याय रहेका छन्। यसमा भगवान श्री रामको वंश, सूर्य वंशमा भएका अनेक प्रकारका राजा महाराजाहरूको प्रसङ्ग, त्यस्तै गरेर भगवान श्री कृष्णको वंश चन्द्र वंश, चन्द्र वंशमा पनि अनेक प्रकारका राजा महाराजाहरूको प्रसङ्ग रहेको छ, राजाहरूको वर्णन गरिएको छ। त्यस्तै गरेर भागवतमा सबैभन्दा ठुलो स्कन्ध भनेको दशम स्कन्ध हो। यसमा जम्मा 90 अध्याय रहेका छन्। यसलाई दुई भागमा पूर्वार्ध र उत्तरार्ध गरेर दुई भागमा विभाजन गरिएको छ। पूर्वार्धमा जम्मा 49 अध्याय रहेका छन् र उत्तरार्धमा 41 अध्याय गरेर जम्मा दुई भागमा 90 अध्यायलाई विभाजन गरिएको छ। कुल मिलाएर यो स्कन्धमा जम्मा 90 अध्याय रहन गएका छन्। यसमा विस्तारपूर्वक भगवान श्रीकृष्णको वर्णन गरिएको छ। वसुदेव देवकीको पुत्र बनेर भगवान श्रीकृष्ण कारागारमा प्रकट हुनुभयो। उहाँलाई वसुदेवले गोकुलमा पुर्याउनुभयो। त्यस्तै गरेर उहाँले गोकुलबाट एउटी कन्यालाई लिएर आउनुभयो। कंसले वध गर्ने क्रममा ती कन्या उडेर आकाशमा गइन्। त्यस पछाडि भगवानले नन्द बाबा र यशोदाका घरमा भगवानको नामाकरण संस्कार भयो। पूतना वध, शकटासुर, तृणावर्त, बकासुर, वत्सासुर, धेनुकासुर, प्रलम्बासुर, अघासुर, वत्सासुर आदिका अनेक प्रकारका दैत्यहरूको वध गरेको प्रसङ्ग यो स्कन्धमा रहन गएको छ। त्यस्तै गरेर ब्रजवासीहरूको रक्षा गर्नुभयो, वनमा लागेको आगोबाट कालिया नागको दमन गर्नुभयो, चीरहरण लीला गर्नुभयो, यज्ञपत्नीमाथि कृपा गर्नुभयो, गोवर्धन पर्वतलाई धारण गरेर इन्द्रको वर्षाद्वारा ब्रजवासीहरूलाई रक्षा गर्नुभयो। यी विविध प्रसङ्गहरू रहन गएका छन्। त्यस्तै गरेर गोकुलबाट वृन्दावन जानुभयो, वृन्दावनमा गएर अनेक प्रकारका लीला गर्नुभयो। वृन्दावनलाई पनि परित्याग गर्दै अक्रूरका साथमा भगवान श्रीकृष्ण मथुरा प्रवेश गर्नुभयो। मथुरामा प्रवेश गरेर कुवलयापीड नाम गरेको हात्तीको वध गर्नुभयो। त्यस पछाडि धोबीको उद्धार गर्नुभयो, कुब्जाको उद्धार गर्नुभयो, मालीलाई आशीर्वाद प्रदान गर्नुभयो, चाणुर मुष्टिकको वध गर्नुभयो, धनुष भङ्ग गरेर कंस आदिको वध गर्नुभयो, कंस आदि सम्पूर्ण कंसका अनुचरहरूको वध गर्नुभयो।
यति वध गरिसके पछाडि भगवानको उपनयन संस्कार पश्चात अवन्तिकापुरमा गएर सान्दीपनि गुरुका आश्रममा 64 दिनमा 64 कला विद्यालाई आर्जन गर्नुभयो। 64 कला विद्यालाई आर्जन गर्नुभयो, मरेको गुरुपुत्रलाई फिर्ता लिएर आउनुभयो भन्ने विविध कथाहरू दशम स्कन्धको पूर्वार्धमा रहेको छ। त्यस्तै गरेर दशम स्कन्धको उत्तरार्धमा जम्मा 41 अध्याय रहेका छन्। यसमा जरासन्धका सम्पूर्ण सेनाहरूको नाशको प्रसङ्ग रहेको छ। द्वारकापुरी निर्माण, कालयवनको नाश, रुक्मिणी सहित 16,000 एकलाई नाश गर्नुभयो। भौमासुर, शिशुपाल, पौण्ड्रक, शाल्व, दन्तवक्त्र, द्विविद, मूर नाम गरेका दैत्यहरूको वध गर्दै गर्दै पाञ्चजन आदि गरेका दुष्टको नाश गर्नुभयो। त्यस्तै गरेर पाण्डवहरूलाई निमित्त बनाएर भूभार हरण आदि प्रसङ्गहरू यो भगवान श्रीकृष्णले गर्नुभएका सम्पूर्ण लीलाहरू वर्णन गरिएको छ। त्यस्तै गरेर भागवतको एकादश स्कन्धमा जम्मा 31 अध्याय रहेका छन्। यसमा यदुवंशीलाई ऋषिको श्राप, कृष्ण उद्धव संवाद, दत्तात्रेयका 24 गुरुको अवतार, हंसोपाख्यान, वैरागी ब्रह्मचारी ब्राह्मणको कथा रहन गए आदि कथाहरू रहन गएका छन्। त्यस्तै गरेर उद्धवलाई आत्मज्ञान धर्मको उपदेश प्रदान गरेका प्रसङ्गहरू रहन गएका छन्। यदुकुलको नाश भएको प्रसङ्ग रहन गएका छन्। भगवान श्रीकृष्णले यो धरालाई छोडेर वैकुण्ठ धाम प्रस्थान गर्नुभएका दिव्य प्रसङ्गहरू एकादश स्कन्धमा रहेका छन्। त्यस्तै गरेर द्वादश स्कन्धमा जम्मा 13 अध्याय रहेका छन्। यसमा युगहरूको लक्षण, कलिका मानिसहरूको गति, 4 प्रकारका प्रलयहरू, परीक्षितको देहत्याग, वेदको शाखा विभाजन भएका प्रसङ्गहरू, मार्कण्डेय ऋषिका कथा, भगवानका अङ्ग प्रत्यङ्गहरूको वर्णन रहन गएको छ। भगवानका कथाको उपसंहार गरिएको छ। त्यस्तै गरेर अन्तिमका दुई 12 र 13 अध्याय रहेका छन्। यी दुई अध्यायमा यही भागवतको सारांश दिएको छ। यसरी भागवतमा भएका 12वटा स्कन्धहरूका सम्पूर्ण कथा संक्षेपमा यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै भन्नुहुन्छ, हे शौनकजी, मैले हजुरहरूलाई भागवतमा वर्णन गरिएका अनेकौं अनेक चर्चा परिचर्चाहरू गरेर संक्षिप्त रूपमा श्रवण गराएँ। जो मनुष्यले पतित स्खलित सार्य श्रुत्वा वा विवशो ब्रुवन् हरे हरे नाम इत्युच्चैर मोच्यते सर्वपातकै। यो भागवतलाई श्रवण गरिसके पश्चात जसको अन्तर्मनमा भगवत भक्तिको उजागर भएको छ, भगवत भक्तिलाई उसले जागृति गरेको छ भने त्यस्ता प्रकारका व्यक्तिहरूले यदि जानेर होस् नजानेर होस् एकपटक मात्रै पनि उच्च स्वरमा हरे नमः भन्छ भने उसले गरेका सम्पूर्ण अन्तर्मनदेखि गरेका, तनदेखि गरेका, वाणीदेखि गरेका, वचनदेखि गरेका सबै सबै पापहरूबाट त्यो व्यक्ति मुक्त बन्ने गर्दछ। जसले भगवानको दिव्य कथालाई श्रवण गर्ने गर्छ, जसले भगवानका दिव्य कथामृतहरूलाई पान गर्ने गर्छ भने उसका जीवनमा आएका दुःख कष्ट दरिद्रता सबै सबै नाश भएर जाने गर्दछन्। शौनकले भन्न लागे, हे प्रभु, हजुरका मुखबाट मैले सम्पूर्ण कुराहरूलाई श्रवण गरेँ, हामी पनि धन्य भयौँ हे प्रभु भनेर भनिसके पछाडि यहाँ सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई वेदव्यासले रचना गर्नुभएका 18 पुराणमा कति श्लोक छन् भनेर ल्याएर श्रवण गराउनुहुन्छ। शौनकले प्रश्न गर्नुभयो, हे प्रभु, वेदव्यासले रचना गर्नुभएका 18 पुराणमा जम्मा कुन पुराणमा कति श्लोक रहन गएका छन् त्यसका विषयमा पनि चर्चा परिचर्चा गरिदिनुहोस् न भनिसके पछाडि यहाँ भन्नुहुन्छ, ब्रह्म पुराणमा 10,000 श्लोक रहन गएका छन्। त्यस्तै गरेर पद्म पुराणमा 55,000 रहन गएका छन्, विष्णु पुराणमा 23,000, शिव पुराणमा 24,000, श्रीमद् भागवतमा 18,000, नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,000, भविष्य महापुराणमा 14,500, ब्रह्मवैवर्त महापुराणमा 81,000 18,000, त्यस्तै गरेर लिङ्ग महापुराणमा 11,000, वराह पुराणमा 24,000, स्कन्द पुराणमा 81,100, वामन पुराणमा 10,000, कूर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, गरुड पुराणमा 19,000, ब्रह्माण्ड पुराणमा 12,000 गरेर जम्मा 18 पुराणहरूमा भएका श्लोकका सङ्ख्याहरू 4 लाख हुन जान्छ। जम्मा 18 पुराणमा 4 लाख श्लोकहरू रहन गएका छन् भनेर दिव्य प्रसङ्ग ल्याएर श्रवण गराउनुहुन्छ। तीमध्ये ती सम्पूर्ण पुराणहरूमध्ये श्रीमद् भागवत सबैभन्दा उत्तम महापुराणको रूपमा रहन गएको छ। श्रीमद् भागवतको ज्ञान सर्वप्रथम भगवान विष्णुले 4 श्लोकको रूपमा ब्रह्मालाई प्रदान गर्नुभयो, ब्रह्माले देवर्षि नारदलाई प्रदान गर्नुभयो, देवर्षि नारदले वेदव्यासलाई प्रदान गर्नुभयो र त्यही चारवटा श्लोक भागवत उनै वेदव्यासले 18,000 श्लोकले युक्त भएको, 335 अध्यायले युक्त भएको, 12वटा स्कन्धले युक्त भएको दिव्य ग्रन्थको रूपमा रचना गर्नुभयो, ग्रन्थको रूपमा सृजना गर्न लाग्नुभयो। र यो भागवत आफ्ना पुत्र सुखदेवजीलाई श्रवण गराउनुभयो। सुखदेवजीले राजा परीक्षितलाई श्रवण गराउनुभयो र यही भागवतका माध्यमबाट राजा परीक्षितले मुक्ति गतिलाई प्राप्त गर्नुभयो। अगाडि गएर यहाँ भन्नुहुन्छ, भागवत श्रवण गर्नेले संसारको विषय सुखको प्राप्ति नभएर केवल भागवत अन्तर्मनदेखि श्रवण गर्ने व्यक्तिले मुक्ति गतिलाई प्राप्त गर्दछ। अन्तर्मनमा जे को कामना छ नि त्यो कामना उसले प्राप्त गर्ने गर्दछ यो भागवतद्वारा। निम्नगानाम यथा गंगा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। जसरी नदीहरूमा भागीरथी गंगा अत्यन्तै पवित्र छिन्, देवताहरूमा विष्णु अत्यन्तै पवित्र छन्, वैष्णवहरूमा भगवान शङ्कर सबैभन्दा उत्तम मानिनुहुन्छ, यसै गरी पुराणहरूमा श्रीमद् भागवत महापुराण नै सबैभन्दा उत्तम महापुराणको रूपमा मानिने गर्दछ। भागवतभित्र अमृतमय कथाहरू रहन गएका छन्। केवल जसको कथाले मात्रै पनि अन्तर्मनको मनुष्यको अन्तर्मन पवित्र हुने गर्दछ र अन्तर्मनमा भएको यो पवित्रता प्राप्त गराउने साधन भनेको केवल यही भागवत रहन गएको छ। र मनमा ज्ञान, भक्ति, ज्ञान र वैराग्यलाई प्राप्त गर्ने गर्छ यो भागवत महापुराणका कथाद्वारा। यसरी सुतजीले भागवतलाई विश्राम दिने विचार गर्नुभयो। विश्राम दिइसके पछाडि यहाँ अन्तिममा एउटा श्लोकद्वारा भगवानको चर्चा गर्दै भन्नुहुन्छ, भगवानको मङ्गलाचरण गर्दै भन्नुहुन्छ, नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। समादरणीय भक्त सज्जन, यहाँ अन्तिम श्लोकद्वारा भगवानको मङ्गलाचरण गर्नुहुन्छ। हामी अन्तिम श्लोकमा छौँ। सबैजनाले अन्तिम श्लोक पाठ गरौँ, भागवतको पाठको फल प्राप्त हुन्छ। सबैजना यहाँ जति बस्नु भएको छ सबैजनाले अन्तिम श्लोक म भन्छु अनि मेरा पछाडि हजुरले उच्चारण गर्नुहोला। सबैजनाले भन्नुहोला, उच्च स्वरमा भन्नुहोला है त। अन्तिम श्लोकमा छौँ हामी भागवतको। नाम, खै सबैले भन्नु त, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिं परम।
नाम यस्य सर्व पाप प्रणाशनं दुःख तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनम यस्य
नाम सङ्कीर्तनं यस्य
सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस प्रणामो दुःख समनस तम नमामि हरिं परम।
तं नमामि हरिं परम्।
अब एकचोटि है त, नाम सङ्कीर्तनम यस्य
नाम सङ्कीर्तनं यस्य
सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिं परम। अब यो चाहिँ के भन्यौँ त हामीले यहाँ? हामीले पाठ त गर्यौँ, यो के भनेर पाठ गर्यौँ भने जसको नामको उच्चारण मात्रै गर्नाले पनि प्राणीहरूका अन्तर मनमा भएका सारा पापहरू नष्ट हुन्छन्। म उनै परमपुरुष परमात्मा परम तत्व स्वरूप भगवान श्रीहरिलाई नमस्कार गर्दछु। जसलाई प्रणाम मात्रै गर्नाले पनि सारा दुःख कष्ट पीडा दरिद्रता सबै सबै नाश हुन्छन्, त्यस्ता परम दयालु भगवान श्री कृष्णका चरणमा हामी सम्पूर्ण नमन गर्छौँ भनेर हामीले यो श्लोकद्वारा भन्यौँ सज्जन। हो, हामीले यो पुण्यमय क्षेत्र, यो पवित्र क्षेत्रमा 2080 साल कार्तिक महिनाको 15 गतेका दिनदेखि भागवतको शुभारम्भ गऱ्यौँ, शोभायात्रा गऱ्यौँ, मण्डप पूजा गऱ्यौँ, साथमा यहाँ भागवतको शुभारम्भ गऱ्यौँ। त्यस दिनदेखि अनवरत रूपमा अत्यन्तै धेरै खटेर आफ्ना सारा कार्यहरूलाई सक्दै सक्दै आएका विघ्न बाधाहरूसँग पनि सामना गर्दै हामीले यो भागवतलाई श्रवण गर्दै गर्दै आयौँ र भागवतका सम्पूर्ण पाठ कथा हामीले पूर्ण गरिसकेका छौँ। हाम्रो भागवत पूर्ण भएको छ। हामीले महात्म्यका कथा त हिजै पूर्ण गरिसकेका छौँ। आजबाट भागवतका कथालाई पनि हामीले पूर्ण गरिसकेका छौँ। समादरणीय भक्त सज्जन, मैले हजुरलाई सधैँ भन्दै आइरहेको छु, यो भागवत वाचन गर्नु भनेको चाहिँ यो सबै भागवत वाचन गरेर कहिल्यै सकिँदैन। हुन त यो भागवत महापुराण सक्छु भन्दै यदि कोही महापुरुष आउँछ भने त उसको मूर्खता मात्रै हो। यो भागवत भनेको त सागर हो। यो सागरबाट जति पानी उगाउन सकिन्छ आफ्ना पात्रमा त्यति पानी मात्रै हामीले उगाउने हो। र मैले मेरा गुरुबाट जति लिन सकेको थिएँ, मैले मेरा गुरुबाट जति पढ्न सकेको थिएँ यो भागवत, मैले ती सम्पूर्ण कुराहरू हजुरलाई श्रवण गराएँ। यहाँबाट बसिरहँदा, यहाँबाट बोलिरहँदाखेरि हाम्रा वचनहरूले यदि कसैको अन्तरमा मन दुखेको छ र हामीले कुनै गल्ती गरेका छौँ यहाँबाट बसेर बोलिरहँदाखेरि, हामीले यहाँ कति कुराहरू समाजमा घटेका कुराहरू पनि ल्यायौँ, समाजमा यस्तो यस्तो हुँदैछ भनेर कुराहरू पनि कता कताबाट जोड्दै जोड्दै कुरो र कुलो जता लगो त्यतै जान्छ अरे, त्यस्तै जोड्दै जोड्दै ल्याउने क्रममा कसैको वास्तविक जीवनसँग ती कथाहरूले मेल पनि खायो होला। त्यसकारणले सबैलाई मैले बोलेका यी वचनहरूद्वारा यदि कसैको अन्तर मन दुखेको छ भने हजुर सबैसँग क्षमा माग्दै भरे बेलुका फेरि पनि हामी सत्सङ्ग रूपे यो भागवत महापुराणको आज जागरणको दिन रहन गएको छ। जागरणमा फेरि पनि उपस्थित हुने बाचा गर्दै म अहिलेका लागि मेरा बाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। आउनुहोस्, एउटा भगवानको सुन्दर भजनमा सबैजना आनन्दित बनाऊ, नाचौँ गाउँ, सबैजना खुसी बनाऊ। अनि त्यस पछाडि हाम्रो तिलार्चन हुन्छ, कोही नजानु होला यहाँबाट, यहाँ भागवतको तिलार्चन हुन्छ। अनि तिलार्चन सकेर अनि मात्रै हजुरहरू यहाँबाट उठ्नुहुनेछ। र हाम्रो यो भजन पश्चात एउटा अत्यन्तै सुन्दर हामीले भर्खरै कथालाई पनि श्रवण गरेका छौँ। अत्यन्तै सुन्दर सुदामाको कथा श्रवण गऱ्यौँ। त्यो सुदामाको अत्यन्तै दिव्य झाँकी पनि रहेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, यो भजनलाई हामी श्रवण गरौँ। भजन पश्चात झाँकीको आनन्द लिनेछौँ। तत्पश्चात हामी तिलार्चन गरेर अनि यहाँबाट उठेर गएर हामी लक्ष्यवर्तिकाको तयारी गर्नेछौँ सबैजनाले, है त। भक्तवत्सल भगवानको
जय हो।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सुनाए। परीक्षित महाराज यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते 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 वासुदेवाय।
पहिला म बनेमाला बोक्छु नि। ल ढिलो हुन्छ नि त।
हरि ओम। जय श्री राधे। हरि ओम। हरि ओम।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शंकर भोले बाबा को, श्री रामचंद्र भगवान को, बद्रिका धाम को, द्वारका धाम को, उज्जैन महाकालेश्वर भगवान को, वेंकटेश्वर भगवान को, पशुपतिनाथ को, रामचंद्र भगवान को, मुक्तिनाथ भगवान को, सप्तकोशी मैया को, गंगाई माई को, अर्जुन धाम को, लक्ष दीप प्रज्वलन को, उपस्थिति भक्त और भगवान को जय जय। पुष्प चढाउने आरती सक्ने। पापोह पापकर्म पापं सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हर हर।
आजको प्रस्तुति छोटो समयमा थोरै हजुरहरूलाई थोरै थोरै समय देखाउनु, तर धेरै मनोरञ्जनात्मक देखाउनु भयो। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्नु होला अर्जुन नेपालले। उच्च उच्च प्रगति गर्दै जानुहोस्। ल कर्ता परिवार सबैजना अगाडि आउनुहोला। हामीलाई र सँगसँगै म जोड्न चाहन्छु। कृष्ण काले नक्कले नक्कल पारा, कृष्ण काले नक्कले नक्कल पारा, सोह्र गोपिनीको आँसु नझार, सोह्र गोपिनीको आँसु नझार, कृष्ण काले नक्कले हे। श्री राधे छम छम है त नछुटो है। श्री राधे। वृन्दावनको छेउ छेउमा फुल र पौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल र पौला, फुल र पौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कल पारा, कृष्ण काले नक्कले नक्कल पारा, सोह्र गोपिनीको आँसु नझार, सोह्र गोपिनीको आँसु नझार, जानु पर्यो मामा घरैमा, वृन्दावनको गाई बाछा तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनको गाई बाछा तिम्रै भरमा, वृन्दावनको गाई बाछा तिम्रै भरमा। कृष्ण काले नक्कले नक्कल पार, कृष्ण काले नक्कले नक्कल पार, 1600 गोपिनीको आँसु नजार, 1600 गोपिनीको आँसु नजार। कृष्ण काले नक्कले नक्कल पार, कृष्ण काले नक्कले नक्कल पार, 1600 गोपिनीको आँसु नजार, 1600 गोपिनीको आँसु नजार, 1600 गोपिनीको आँसु नजार। कृष्ण काले नक्कले हे हे हे। कृष्णचन्द्र भगवानको
जो नरेश प्रसाई हुनुहुन्छ, उहाँकै धर्मपत्नी सरिता प्रसाईज्यू, उहाँले रुपैयाँ नोटको पैसाको माला लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। दुवैजनालाई जोरदार तालीले स्वागत गर्नुपर्दछ। सज्जन सबैले जोरदार तालीले स्वागत गर्नुहोला।
जय हो।
आदरणीय रोशन अधिकारीज्यू कृपया आफ्ना आसनमा आसन ग्रहण गर्नुहुनेछ र सुन्दर नोटको माला लगाएर सरिता प्रसाईज्यूले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
सबैले माला लगाइदिनु। जय हो।
सबैजनाले यो समानतालाई सौहार्दताका साथ स्वीकार गर्दै जोरदार तालीले स्वागत गर्नुहोला।
जय हो।
भक्त भगवानको
हरि बोल।
ओए माला केटा ल।
समादरणीय सज्जन भक्तवृन्दहरू।
बोलिए शिव शंकर भगवान की।
श्री शिव ताण्डव स्तोत्रम्। जटाटवीगलज्जला प्रवाह पावितस्थले। गलेऽवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिका। डम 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 निनादवडमर्वयम्। चकार चण्ड ताण्डवम्। तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका। डमाडमाडमाडमन्निनादवडमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रम निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि। धग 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 ज्वलल्ललाट पट पावके किशोर चन्द्रशेखरे रति प्रत्यक्षणं मम।
बन्धुरस्फुरदिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापते त्वचि दिगम्बरे मनो विनोद मे तु वस्तुने। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव कलिप्तदिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुले मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरे।
सबैजना बस्नु होला है त, कोही नउठ्नु होला, पछाडि गएर डिस्टर्ब हुन्छ, सबैजना बस्नु होला।
सहस्रलोचन प्रसून धूलि धोरणे विभूषराङ्घ्रिपीठभू भुजङ्ग राजमालया निबद्ध जात जूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखरः। ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गभा विपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटा नमस्तु नः। कराल भाल पट्टिका धग धग धगज्वल धनञ्जयाभूते कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनि कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनिशीथिनी तमः प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरीधरस्तनोतु प्रीति सिन्धुर दयानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभ बलम्बि कण्ठ कन्दले हृदि प्रबद्ध कन्दरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। सर्व सर्व मङ्गला कला कदम्ब मञ्जरी रसप्रबाध माधुरी विजृम्भणामधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं भुजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्रविभ्रम भ्रमद्भुजङ्गमस्वसा विनिर्गमक्रमस्फुरत्करालभाल अभ्यबल मृदङ्गतुङ्गमङ्गल प्रवर्तित प्रचण्ड ताण्डव शिव। वृषभचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्तजुर्वरिष्ठरत्नभूषयो सुरीति पक्षपक्षयो तृणारविन्द्र चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्ति कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन्ति मुक्तदुर्गति सदा श्रीहस्त अञ्जलिं वहं विलोललोललोचनो ललामभाललक्षक श्रियेति मन्त्रमोच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं तवं पठन् स्मरन् कुर्वन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ मासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशवक्त्र गीतम् यः शम्भुपूजनपरं पठति प्रदोषे। तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृत शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
हरि ओम। भगवान शङ्करको स्तुति हुन्छ यहाँनिर। आदरणीय सज्जनहरू, आफ्ना आफ्ना आस्थानमा विराजमान हुनुहुने सबैजना भक्तहरू कृपया त्यस व्यवस्थालाई अव्यवस्था नगराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तुलसी प्रसाईज्यू उहाँले पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। भगवान शङ्करको यो दिव्य नृत्यलाई देखेर अत्यन्त प्रसन्न भएर, अत्यन्त प्रफुल्लित भएर उहाँलाई उपहार प्रदान गर्दै हुनुहुन्छ। र त्यसै गरेर कर्ता परिवार अन्तर्गत धर्म नरेश प्रसाईको धर्म स्वागत गर्नुहोला भक्तवत्सल भगवानको। अनि त्यसै गरेर अर्का अन्य सम्पूर्ण आयोजक परिवारहरू ताण्डव नृत्यलाई देखेर 1000 रुपियाँ प्रदान गर्नुभएको व्यवस्था बनाएर राख्नु होला साउन्ड सिस्टमको नजिकै। अनि त्यसै गरेर सन्तोषी घिमिरे उहाँहरूले रु 1120 रुपियाँ उपहार प्रदान गर्दै हुनुहुन्छ। उहाँहरू दुवैलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला र उहाँहरूको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। यो भगवान शङ्करका प्रति देखाउनु भएको उदारता भाव जो छ आदरणीय सज्जनहरू, यदि
ओ शंकर नाथ रे, ओ शंकर नाथ रे, ओ शंकर नाथ रे। शिव शंकर भगवान।